Love with you, love with you, feels so true, feels so new. Love with you.
नयाँ साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, म पनि हजुरलाई सपोर्ट गर्नेछु है त। अचार चाहिँ यहाँ अलिक अझै छ है, अनि अब यसरी बनाएँ त अब यसबाट खानुपर्ने हुन्छ। भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला अनि फुल वाच पनि गरिदिनु ल, म पनि गरिदिन्छु तपाईँहरूको। Welcome to my YouTube channel Khaling mini vlog. हजुरहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? छोरी मान्छे भएर कुच्चै समात्छ भनेको हो, हेर स्कुपा समातेर हिँडेको हिँडे गर्छ। शुक्रबार चाहिँ यसलाई हेर्ने ड्युटी हुन्छ मेरो केही टाइम चाहिँ। अनि यहाँ बाहिर चाहिँ यस्तो राप भइरहेछ गर्मीको होइन, उसलाई चाहिँ बाहिरै निस्किनुपर्छ, भित्र एसी लगाएको केही कामै छैन। बढार्ने अरे, बढार्नुलाई हिँडेको हिँडै गर्छ। यो नेट चाहिँ भित्र मच्छर पस्छ भनेर, तर के नेटको त सबै यस्तो भइरहेछ। पुम्पु नाच पुन्टी, मैले यसको नाम चाहिँ पुन्टी राखिदिएको नि त, अनि म्यामहरूले चाहिँ कस्तो मन पराउनुहुन्छ त्यो नाम, अनि कोही कोही बेला त्यही नामले बोलाउनुहुन्छ कि। स्कुपा गर, स्कुपा स्कुपा। नेपाली एक दुईवटा चाहिँ सिकाएको छु। अबुई भन्ने अनि पुम्पुना अबुई अबुई।
B V B B
अबुई ओही don't touch. यताको स्कुल चाहिँ कस्तो भने आइतबार र शनिबार चाहिँ छुट्टी हुन्छ हो। कता उता त्यो दुई दिन चाहिँ यिनीहरू घरमै हुन्छ। अनि शुक्रबारको चाहिँ दिन चाहिँ यसलाई हेर्नुपर्ने हुन्छ मेरो, शनिबार त हेर्नु पर्दैन। ए ओही ओही कालिमु, ओही कालिमु। ए कस्तो राप आइरहेछ हौ, आमामामा, कस्तो गर्मी भइरहेछ है। कतिजनाको भिडियोमा यस्तो देखेर कि आकाशहरू कस्तो राम्रो राम्रो देखिरहेको थिएँ, यहाँ त छैन त हौ, सबै समतल समुद्रको छाया जस्तै जस्तै छ क्या। हाम्रो नेपालको भिडियोमा त कस्तो राम्रो देखेको थियो क्या आकाशको उयोहरू, यहाँ त छैन त, कस्तो प्लेन छ सबै, त्यो समुद्रको त्यो हुन्छ नि छाया हो क्या हो जस्तो नि।
बेबी चाहिँ 2 वर्ष पुगेको हो नि त, हेर्नु न उसको खुट्टा कस्तो राम्रो छ क्या, मलाई कति मनपर्छ, किनकि मेरो चाहिँ अब अदुवाको पाना जस्तै मेरो चाहिँ खुट्टा छ। नानीको चाहिँ हेर्नु न यत्रो उमेरमा कति राम्रो क्या, लामो खालको, कस्तो राम्रो लाग्छ। अनि उसलाई छुनु खोज्छु, छुनै दिँदैन, कौकुती लास्ट लाग्छ क्या, कौकुती पुरा मान्छ नि त, छुनु दिँदैन।
भालु चाहिँ उतापट्टि गएको छ नि त, अनि आउँछ होला भनेर हेर्नु न यस्तो काँडै काँडा राखिदिएको छ यार यिनीहरूले त। आयो कति मन नपराएको क्या यिनीहरूले बिचरा। तिनीहरू चाहिँ उता पल्लोपट्टिको घरमा गएको छ, आउँछ भनेर हेर्नु नि यहाँनिर काँडै काँडा राखिदिएको छ। मेरो स्कुपा उता छ अरे मेरो बढाल्ने, अनि ले भन्दैछ मलाई यसले। गर्मीमा दिमाग खराब गर्छ केटीले। पुन्टी ओही नौ नो सानो स्कुपा अफ ओही ओही एपी my सुँगुरको मासु उसिनिरहेको छु, अनि त्यो प्याज काटिरहेको छु, अनि म चाहिँ मोमो बनाउनु लागेको साथीहरू। गरिसकेको छु सुँगुरको मासुको किमा, अनि यो डल्लो पार्दैछु म चाहिँ, अलिक ठुल्ठुलो बनाउनु पर्यो आज चाहिँ भनेर है। रेडी टाइम अरे के रेडी हुँदैछ। यो त भएछ हौ, बनाउने पनि ढङ्ग छैन, के गर्नु, खानु मात्रै मन भएर।
मोमो साथीहरू, मोमोको रोटी हेर्नु मैले कति राम्रो बनाएँ भन्नु नि त है। ओहो, मोमो खान आउनुहोस् है। गर्मीले हेर्नु न, लास्टै गर्मी भइरहेछ है। अहिले चाहिँ ठ्याक्कै कति भन्ने दिउँसोको 11, 11:30 हुनु लाग्यो। म चाहिँ आधी कामहरू अरू कामहरू सकाएर चाहिँ म चाहिँ मोमो अरू कामहरू चाहिँ सकाएर चाहिँ म चाहिँ मोमो बनाउँदैछु। आज चाहिँ मोमो खाने हो, साथीलाई पनि लगिदिने हो, भयो भने साथीसँगै बसेर खाने हो भनेर। त्यो लास्टै गर्मी भइरहेछ, बब्बाल गर्मी छ, बब्बाल, एकदम गर्मी छ। साथी हो माया गर या नगर, तर लाइक र कमेन्ट गर। कस्तो लाग्यो मेरो गीत? कस्तो लाग्यो मेरो गीत हजुरहरूलाई? म अब यो चाहिँ डोलो बनाउँछु है। मोमो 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 को कोलाई मनपर्छ मोमो? मोमो को कोलाई मनपर्छ? हात उठाउनु होला। मोमो को कोलाई मनपर्छ? म गिफ्ट पार्सल गरेर पठाइदिन्छु मोमो। म चाहिँ लास्टै चाहिँ मोमो चाहिँ लास्टै मनपर्छ है, मेरो फेभरेट हो मोमो। पर्क मोमो मेरो फेभरेट हो होइन। भेज चाहिँ खासै त्यति भेज मोमो चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन, तर पर्क मोमो चाहिँ मिठो लाग्छ, दामी लाग्छ होइन साथीहरू। अनि तपाईँ हजुरहरूलाई को कोलाई मनपर्छ पर्क मोमो? ओ हो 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 हो, जेने तेने बनाउँछु, बनाउनु त्यो खासै नआए तापनि जेने तेने त बनाउँछु कि म।
Your smile lit up like a sunrise glow. Touch so soft where the seasons flow. We met where the stars take their flight. Every moment with you feels just.
मेरो मोमो चाहिँ अब रेडी भइसकेको छ साथीहरू। अब यसरी गरेँ, यो चाहिँ टमाटर र तिलको अचार बनाएको, तिल चाहिँ कम भएछ है, अनि तिल टिमुर हल्का लगाएर ठुलो मोमो बनाएको आज चाहिँ। अनि टमाटर र तिलको अचार, अनि त्यो के अरे टिमुर लगाएर बनाएको अचार, अनि होइन, अनि यहाँ अझै छ अचार चाहिँ। अनि अब यसरी बनाएँ त अब एकछिनबाट खानुपर्ने हुन्छ। आकार हेर्नु न मोमोको आकार कस्तो घिनलाग्दो भएको क्या, कचक र कुचुक जस्तो क्या। ल साथीहरू, म चाहिँ अब खाना सुरु गर्न लागेँ। यो अचार, ओ my God, पिरो
Your smile lit up like a sunrise glow.
पिरो पिरो अचारको साथमा चाहिँ जुस पनि छ है।
Touch so soft where the seasons flow. We met where the stars take their flight. Every moment with you feels just right.
चाहिँ चम्चा चाहिँ खान्न, चम्चा चाहिँ हातले खान्छु।
Whisper your name in the rush of the breeze.
मोमोको आकार त हेर्नु नि, खाइसकेँ त।
Love like an ocean rippling with ease.
ल अपा झन्डै साथीहरू, म चाहिँ मोमो खाएँ, स्टार्ट
Heartbeats melody.
गरेँ।
Forever.
Dieting गरौँ भन्छु, म्याम र सर भएन भने के के खानु मन लाग्छ लाग्छ। खाएँ है।
Hands collide like waves on the shore.
हातले नै खाएँ।
Every touch leaves me craving more. Eyes meet, worlds' colors collide with you. Love's where I reside. Whisper your name in the rush of the breeze.
हल्का।
Even in dark skies, your light remains through every storm.
Finally चाहिँ सकिनु सकिनु लाग्यो, तर कति पिस खाएँ भनेर चाहिँ भन्दिनँ ल, लाज लाग्छ।
No need to pretend, this love story will never end. Whisper your name in the rush of the breeze. Love like an ocean rippling with ease.
एकदमै juicy momo भएको छ, आफैले बनाएको हो नि त किमा, प्याकेटको किमा होइन।
Heartbeat sinking to the sky. You and I, forever, wild and free.
ल साथीहरू, मैले चाहिँ फिनिस गरिदिइसकेँ होइन, खाइसकेँ होइन। अब त्यस्तै हो होइन। यदि मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि फुल वाच पनि गरिदिनु ल, म पनि गरिदिन्छु तपाईँहरूको। के भन्नु होइन। ल जुस पनि फिनिस हुन आँटिसक्यो। जुस चाहिँ मैले यो खाएको होइन, एकदमै मजा हुन्छ यसले यो खायो भने चाहिँ लेमनको, अनि एकदम पचाउँछ, पचाउने काम गर्छ यसले चाहिँ। Excuse me. अनि अरू के भन्नु लागेको थियो भने नि, यदि कसैले नयाँ साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, म पनि हजुरलाई सपोर्ट गर्नेछु है त भन्दै आजको यो मेरो खात्राङ खुत्रुङ खालको भिडियोहरूलाई चाहिँ म यहीँ समाप्त गर्दै, यदि राम्रो लाग्यो मेरो भिडियो भने हजुरहरू लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला भन्ने पूर्ण आशा राख्दै म फेरि पनि छुट्टिन चाहन्छु। बाई, शुभ दिन रहोस् हजुरहरूको।